अस्ति हो नि त्यो निशाने त्यो ब्लक हुँदाखेरि यहाँ धुलो आएको थियो नि त पहिला निशाने ब्लक हुँदाखेरि।
अब हिउँदमा चाहिँ यहाँ पारीको जस्तो
यहाँसम्म आएछ।
यो सर्प भएको पनि आएको।
यसरी घुमी घुमी आएछ हौ पानी त।
अब यो तल पुलको अवस्था पो कस्तो छ?
यो पुल पनि आएछ,
आँटेको छ कि
यो यहाँसम्म आएछ मेरो त पानी।
दर्शक महानुभाव, हिजो आएको बाढीले रक गार्डनमा क्षति पुर्याएको छ र निकै ठुलो सोच्नै नसकिने बाढी आएको थियो र त्यो समयमा होइन यो बाढीले के के गर्यो भनेर थाहा पनि भएन नि त, त्यहाँ कोही जान पनि सक्नु भएन र आज चाहिँ बिहानै मेयर हर्क साम्पाङ, नगर प्रहरी, इन्जिनियर सबै आउनु भएको छ हिजोको क्षतिबारे जानकारी र अब यसलाई कसरी काम गर्ने भनेर।
अहिले पानी
र
ल यता पनि झरेछ।
यहाँ पनि छ। ए लो नमस्कार सबैजनालाई।
ओहो गिटी बालुवाहरू पुगेको रहेछ यो।
तपाईँको बाइक निकालेर म त्यो के अरे उसलाई पठाइदिइहाल्छु। दमकल तर त्यहाँ निस्किन्छ त, बाहिर बाटै भत्काइदिएको छ।
चिल्ड्रेन गार्डनमा पो अलिक असर गर्यो।
त्यही त, त्यहाँ के अरे हिजो म माथि उठेकोमै थिएँ नि, बर्बाद भयो नि हो, सबै बर्बाद गरेर बाढीले यार बाटो भत्काएर घरभित्र पसेर।
र चिल्ड्रेन पार्कको
ल चिल्ड्रेन पार्कमा आइसकेको छ हामी। यस्तो छ अवस्था।
मंगलबारको
यता त अलिक
लगाएर पनि आएको छ होइन, गर्दै।
कहाँबाट पानी आउँछ यो गरेर चाहिँ यता चाहिँ जान्छ क्या। तत्काल भोलि नै यहाँनिर चाहिँ अब हामीले हजुर यहाँ हाल्नु पऱ्यो है। डोजर छिराउने ठाउँ पनि छैन, डोजर छिराउने ठाउँ भए त यता एउटा
अहिले नेपाल इन्जिनियरिङ महाशाखा प्रमुखको पनि आउनुभएको छ। नेपाल महाशाखा प्रमुख।
यो तत्काल बारेन भन्दाखेरि यता आउँछ नि। सर, यो अब तपाईँ नै हुनुहुन्छ कि जाने हो? यहाँ आजैदेखि जति सक्छ काम गर्दै गर्नु होइन। अनि भोलि त यहाँ अब बिहानै भइहाल्छ बाटो। यो टापटुप नलगाइकन म घरको होइन, यहाँको हो। अनि तल त्यो बस्तीको कतिलाई चाहिँ यता हालेर यो माथिकोले ब्लक भयो क्या, यता आउँदा औ साथी हो
लागेर आएछ नि।
त्यो।
माटो पानी मात्रै आएको भए त नाङ्दैन थियो। माथिबाट यो झऱ्यो नि त रोडा यहाँ थुप्रो त्यहाँ हेर्नु नि, त्यसपछि माथि लेभल भयो क्या खोलाको।
अघिपल्ट हेरेँ नि यहाँबाट पनि
यो यसले क्या यो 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 लास्ट भयो नि त, त्यहाँ थुप्रियो होइन, त्यहाँ थुप्रेपछि
यो पनि नभएको भए त यता छिर्यो छिर्यो अब त्यही भएर ठिकै छ। अब फेरि अब बनाउनु पऱ्यो फेरि बनाउनु होइन, अब अलिअलि काम बाँकी नै थियो।
माथिबाट यो हाइट, यसको हाइट लाउनु पऱ्यो क्या, अलिक हाइटमा लाउनु पऱ्यो। यो सबै भत्काएर अथवा यसै माथि कसरी हुन्छ मिलाएर अब हाइटमा लाउनु पऱ्यो।
त्यसले ठिकै छैन।
जान आँट्यो नि हाम्रो
होइन, यो त नि भरेर छिराउनु पर्छ होला।
यो भत्काउनु, सबै यो भत्काउनु पर्छ। यो बिचको छ नि, यो बिचको मात्रै भङ्गालो लगाउनु पर्छ। भोलि भएभरको सबैजना यहाँ हामी बिहानदेखि बेलुकासम्म यो प्याकप्लुक नसकिन्जेल घर नजाने। 10 बजी रातिको 10 बजी छिर्दैन र त समस्या छ त।
मेयर साहब, यहाँ एक्सकाभेटर भिर्दैन है? एक्सकाभेटर
कहाँबाट लाउनु? यताबाट गेट भत्किन्छ, उताबाट पनि गेट भत्किन्छ, उता पनि भएन, समस्या यहाँबाट।
होइन, कतै ढल्क्यो। त्यो जाली खोल्नु मिल्दैन नि, यो माथिको छ, त्यो माथिको जाली त्यो लागेको छ नि जाली आउने बाटो, त्यो जाली खोल्नु त हुन्छ होला। पुरा हामी बनाएको छौँ नि त्यो पछि हामी पुरो
यो भत्काउनलाई
यिनीहरू यो सोरेर एक साइड पार्नु
यो त गरेर लाउनुपर्छ कि पानीले नै सोर्छ क्या यो त।
त्यहीँ हेर्नुपर्छ त्यहाँ माथि
माथि
यता पनि
पहिरो रहेछ नि त्यहाँ। त्यो झरेपछि यो खेच्यो क्या, खेचेपछि चाहिँ अब ठुलो भएर चाहिँ अब चाहिँ त्यो पानी चाहिँ उता नगएर यतातिर आयो क्या, गार्डनतिर, त्यो चिल्ड्रेन गार्डनतिर।
यहाँको यत्रो ठुलो ढुङ्गा त पुरिएछ।
अनि यहाँ कत्रो ढुङ्गा थियो नि यहाँबाट यो।
यहाँ ठुलो थियो है ढुङ्गा। कत्रो ठुलो ढुङ्गा नै होइन।
हो, यो पनि हो क्या, यो पनि
त्यो मेलु गरेको
यस धरान नगरपालिकाले अब मेयर नै अग्रसर भएर यो अब हामी बनाउने भनेर भन्नुभयो। खुसी छौँ हामी, अब बनाउँछौँ हामी पहिला जस्तो, अब फेरि श्रमदान सुरु गर्छ हामी।
खोला त हिजो त ठुलो उद्लेर आएछ नि त होइन।
हजुर, यताबाट जहिले यताबाट पहिरो खस्यो भने त्यहाँ ब्लक हुन्छ, अनि ब्लक भएपछि पानी धेरै बाफ यता आउँछ क्या तलतिर।
निकालेको पुल हो।
तल्लोपट्टि खोल्सा छ क्या मेयर साहब त्यो माथि।
अस्ति हो नि त्यो निशाने त्यो ब्लक हुँदाखेरि यहाँ ठुलो आएको थियो नि त पहिला, निशाने ब्लक हुँदाखेरि।
अब हिउँदमा चाहिँ यहाँ पारीको जस्तो वाल लाउनुपर्छ होइन। अब अहिले लाउनु मिल्दैन, अहिले चाहिँ तत्काल जाली मात्रै
लगाइदिनु भएको अलिकति उयो हाम्रो तल भरे खोलामा यहाँबाट पार्टीमा आउनु थियो,
यो
क्षति पुगेको छ। तपाईँलाई मैले बिहान भनिरहेको थिएँ।
छ नि, यो कसलाई पठाउनु पानी त्यो वाल पनि भर्केर
खोल्दै बनाएको
त्यो सिमेन्ट गऱ्यो होइन केटाहरूले।
होइन,
आएको
छैन। हाम्रो विपद व्यवस्थापन महाशाखाको हाम्रो के छ सप्लाई आएको होला। विशेष गरी 13 नम्बर वार्डमा अलिकति बढी आएको छ। त्यो 11को घटना भइहाल्यो, 11 र 17को घटना नै हाम्रो आज चोक नगरपालिका अगाडिको घटना भयो। अरूबाट त खासै त्यस्तो मसाने खोलाको एउटा आएको छ, अरू त खासै त्यस्तो मलाई चाहिँ आएको छैन।
अरू खास छैन।
अब आज त्यही हेर्दै हिँड्दैछौँ हामी त्यो ठाउँ ठाउँबाट।
ए हजुर, यो हाम्रो अब सडकको ड्रेनहरू चाहिँ एकदम के साँघुरो भएको हो कि पानी त पहिले पनि पर्थ्यो होइन, अथवा के भयो?
यस्तो हो होइन, पानी धेरै परेको हो होइन, त्यो सर्ट पिरियडमा धेरै पानी परेको हो। अब कति पऱ्यो भन्ने कुरो चाहिँ हाम्रो जल तथा मौसम विभागले दिन्छ। अब यो ड्रेन भन्दा पनि धेरै धेरै समस्या चाहिँ खोला नाला अलिकति त्यो भनौँ न एन्क्रोचमेन्ट भएको हिसाबले चाहिँ अलिकति खोला जति बग्नुपर्ने बाटो त्यो बग्न नपाएको हुनाले चाहिँ त्यो निस्किएर बाटोपट्टि आएको देखिन्छ धेरै जस्तो ठाउँमा। अब कतिपय ठाउँमा खोला ड्रेनहरू पनि साँघुरो होला हुन त, तथापि अब हिजोको घटना भनेको चाहिँ
मुख्य चाहिँ विगतको मतलब खोला खरेहरूलाई चाहिँ खोल्साहरूलाई हामीले साँघुराउँदै गऱ्यौँ।
साँघुरो आउँदै गयो, मेन कारण चाहिँ त्यो।
हुन्छ,
ठुलो आयो।
क्षति त निकै नै भयो।
यता तर पम्प मात्र छोड्नु पाएको थिएन, यता यता पसेको त्यो पानी उता गएर जब गार्डन छोड्यो त्यस पछाडि यताको रोकिएछ क्या। मलाई त यता नखोल्यो भने यता पनि छिर्दैछ नि।
सिचुएसन हिजो के भयो भने नि त माथिबाट ढुङ्गा माटो बगाएर ल्याएर यहाँ आएर थुप्रियो क्या, थुप्रिएपछि पानी छिजारियो, छिजारिएपछि यता डाइभर्ट भइदियो क्या। अनि यस तल बग्ने गएको भए केही हुँदैन थियो, अब चाहिँ के भयो?
यसको नोटिफिकेसन आएको थियो, हेरेँ कस्तो टेन्सन लाग्यो। तेरा दाइले त फोनमा मात्र भनिरहेको थियो गार्डनमा पानी पस्यो भनेर, उसको हेरेको टेन्सन लाग्यो। उसलाई फोन गऱ्यो भने
ए हिजो त्यही त।
अलिक धरान भएको
त्यसो भए अब के गर्ने कसो गर्ने हो? अब निकै क्षति भयो।
बनाउने हो नि भयो।
हजुर,
अलिअलि अब नगरले पनि गर्छ होला। अब त हाम्रो त्यस्तो छ नि त, रहेको पैसा त अब हामीले बाँकी संरचना बनाउनु बाँकी छ। अब यसमा चाहिँ अब हाम्रो नगरले यसमा मद्दत गर्छ कि भन्ने हामीलाई चाहिँ उयो छ।
अब यसलाई चाहिँ यो पारी देखिएको जस्तै होइन, रिटेनिङ नै मजाले वालै उठाउनु पर्ला जस्तो देखियो। उता सुरक्षित छ, यतापट्टि क्षति गर्यो होइन।
होइन, अब उयो हिसाबले पनि अब गर्नै पर्छ। अब संरचना पनि धेरै छ यहाँ होइन, लगानी पनि छ, अब त्यो सुरक्षित त गर्नै पऱ्यो नि त। आम्दानी पनि यसले धेरै आइरहेछ होइन, हामी त अब सबैले दिइरहेछ, तर एरिया पनि ठुलो छ, त्यसमा चाहिँ धेरै संरचनाहरू भयो, धेरै क्षति हुन्छ क्या। त्यत्रो संरचना फेरि रिपेयर गर्नुपर्ने गाह्रो हुन्छ नि त। यहाँ त अनि अब 88 लाख बराबरको होइन, त्यसमा माथि अलिअलि होला 15, 16, 17 लाख होला, बाँकी त सबै मुनि छ नि त। यहाँदेखि सबै मुनिको त सबै भेट्छ नि त फेरि। त्यही भएर अब यहाँको सेफ्टी चाहिँ हाल्नै पर्छ भन्ने त गर्नुपर्ने छ। अब साथीहरूले त्यो हावाको होइन भने त किन बनाउँदा हुँदैन हौ? बनाउँदा किन अब देश विदेशमा बनाइरहेको छ हौ। सुनामी आउँछ त्यही ठाउँमा के अरे ठुल्ठुलो होइन फाइभ स्टार होटल बनाइरहेको छ। त्यो अब कहिले कहिले त आउँछ नि त्यस्तो हो कि न, सधैँ त आउँदैन नि। भन्छ नि अब त्यो केही नपाएकोहरूले भनेको मैले त्यस्तोमा इन्ट्रेस्ट लाग्छ भने
यो घटना पछाडि उता धार्मिक समाज युकेका दाईहरू दिदीहरूसँग केही सम्पर्क भयो दाइ?
भएको छैन। अब रात उहाँहरूले उयो हुन्छ, हामी यहाँ सुतिरहेको थियो, अब भरेतिर हुन्छ होला।
हजुर,
अब अहिले त उहाँहरू सुतिरहेको हुन्छ नि त।
हुन्छ दाइ।
अब अहिलेको चाहिँ
तर यसलाई फेरि फेरि हामी बनाउँछौँ, खडाउँछौँ होइन यो चिजलाई।
नबनाएको अब हुँदै हुँदैन। अब योपालि चाहिँ अब ग्यापलिङ त होला नि होइन, ग्यापलिङ हालिराख्यो भने चाहिँ त्यो ढुङ्गा चाहिँ पछि काम लाग्छ, हाम्रो वालमै काम लाग्छ नि त भन्ने सोचाइ छ। अब।
10वटा ट्र्याक्टरलाई ढुङ्गा ल्याउँछ उताबाट।
यही ढुङ्गा पनि झिक्दा हुन्छ होला।
तल आउँदाखेरि चाहिँ अलिकति त्यो खोला यसरी आउँदा डेल्टा बन्छ नि, त्यस्तो टाइपले ल्यायो भने चाहिँ क्षति कम हुन्छ।
यो चाहिँ अब को छ यता सोध्नुपर्छ इन्जिनियरलाई।
खोला समुद्रमा मिसिने
यो यहाँको ढुङ्गा चलाउनु मिल्छ र? ए सुरजजी, यहाँको ढुङ्गा चलाउनु मिल्छ र?
ढुङ्गा जाली चाहिँ लगाउनु पर्ने ढुङ्गा सबै निकाल्दा फेरि अलिकति ढुङ्गा नेचुरल स्लोपलाई चाहिँ मेन्टेन गरेर
हो नि त, त्यसले गर्दा ढुङ्गा उता 10वटा ट्र्याक्टरले ओसार्छ। अनि बिचको यहाँको चाहिँ निकाल्छौँ हामी, यहाँको त निकाल्दा हुन्छ नि त होइन, त्यहाँको निकाल्छौँ बिचको, अनि यताबाट माटो हाल्ने गर्छ। अनि त्यहाँ हामी पुरै यो पेन्सिलहरू उहरू सबै छैन भने आज चाहिँ धेरै भात खाएर सुत्यो।
भनेर पानी फर्काउनु पर्छ कि अलिकति पानी त लाउनु पर्छ
हजुर, भोलि यहीँदेखि खोलामा पार पर्छ। यहाँ यो बिचको छ नि, यो बिचको त टाङटुङ उडाउनु पर्छ। हातैले उडाइहाल्छ, अस्ति कत्रो कत्रो उडाइयो माथि। त्यहाँनिर त्यो हामीले नलाएको भए यता सबै आउँथ्यो। त्यहाँनिर पुग्ने ठाउँमा क्या यस्तो बाङ्गोमा यहाँ लगाएको भए, अनि यहाँ नलाएको भए फेरि यता सबै जान्छ।
यहाँ लाउने, यहाँ बसेर सकिन्छ नि छेउमा त्यो त।
यहाँ लगाएकोले काम गर्यो क्या राम्रो। भोलि सबै ल भोलि गर्छ ल।
रेडी बनाइराख्नु।
एउटा सानो
हामीलाई चाहिँ सजिलो चाहिँ डेढ सजिलो हुन्छ।
1.5 र 2को हो।
तलबाट दुईको राख्यो,
अहिले चाहिँ सानो लाग्थ्यो, त्यो ठुलो थियो अहिले। यहीँको
1.5 मिटर बाई 2 मिटर होइन त 1.5 बाई 2को है भयो भने ल।
धेरै ठुलो पानी आउने बेला हजुर
होइन, डेढको र दुईको भनौँ न भइहाल्छ।
अब खोइ अब यो माथि
होइन रोडको
होइन, डेढ बाई दुईको र डेढको भन्नु।
2को र 1.5को
रोडको
हाइट
लम्बाइ चाहिँ एउटा डेढको हुन्छ, एउटा दुईको हुन्छ।
रोडको पनि अलिअलि आउँछ होला सायद।
1.5 2को मात्रै हो। के भनेको एकछिन सुन्नु है।
रोडको
कसो पऱ्यो?
सानो खोल्सी थियो, अब त्यही अब गर्दै अब माथि माथि कुदेर ट्याङ्कीमा आइरहेको छैन त पानी।
हेलो, ओभर स्पिड भएर
ट्याङ्कीलाई के असर क्षति पुग्यो?
ट्याङ्कीलाई त अहिले पारेन कि तपाईँको पाइपहरू सबै बगाएर लग्यो छैन नि तपाईँ डाङडुङ पार यस्तै आएको कि तपाईँको माथि माथि कुदेर आएको, के गर्नु
ए उतापट्टिको हजुर।
पानी एकैचोटि
भनेपछि अहिले निशाने ट्याङ्कीमा पानी लगाएको छैन।
होइन। होइन, खर्दुको चल्छ तपाईँको, अहिले कालो पानी आएर छोडिदिरहेको छ
निशाने ट्याङ्कीमा पानी छैन अहिले।
अहिले होइन, खर्दुको चल्छ, निशानेको त छैन नि तपाईँको, डाङडुङ उडाइहाल्यो।
ए निशानेको त अब मुहान
म नै पुरै लगाउने ठाउँमा सबै लडाएर लगिहाल्यो।
बगायो। ए त्यही
यस्तै आयो क्या तपाईँको, माथि माथि कुदेर आएको,
हजुर
एकैचोटि पानी हाल्दाखेरि हात उठ्छ नि,
हेर्दा हेर्दै हजुर, हेर्दा हेर्दै माथि माथि कुद्नु थाल्यो।
हजुर हो।
अनि
माथि निशानेको त मुहान माथि नै बाटो ब्लक भएछ, त्यही झऱ्यो तलतिर पहिरो
हजुर माथिबाटै हजुर पहिरो आएको रहेछ तपाईँको, त्यही पहिरोले गर्दा अब सबै पुऱ्यो क्या तपाईँको।
हो।
त्यो यस्तो तार जाली त कहाँ पुऱ्यो पुऱ्यो नि तपाईँको, माथि माथि कुद्नु थालेको
हजुर
बाढी आउँदा कतै हुनुहुन्थ्यो।
त्यही त थियो नि।
अब लामो हामी ल भरेदेखि नै हाम्रो यहाँ सुरु हुन्छ।
अवस्था।
हिउँमा चाहिँ त्यो के अरे त्यो के वाल अरे सिमेन्ट र रड पनि लगाएर त्यो लगाउनु, त्यो भयो भने चाहिँ धेरै सजिलो हुन्छ। बर्खामा त सकिँदैन नि त बर्खामा। अब अहिले त हिउँदमा चाहिँ बनाउँछ तपाईँको झन् साह्रो बिग्रिन्छ भन्ने कुरा आउँछ।
ल है, यस्तो छ चिल्ड्रेन पार्क चाहिँ। ओहो, यस्तो भइरहेछ सबै।
यहाँ केटाकेटी
केटाकेटी खेल्ने ठाउँ यस्तो भइरहेछ।
ट्र्याक्टर गरेर ब्याकफिल गरिहाल्ने होइन, फेरि जस्तो थियो त्यस्तै बनाएको। होइन बालुवा सबै सबै लाग्यो। यो यहाँ चढेर हिँड्ने
मेरो भोलि बिहान 7 बजीदेखि।
हाम्रो यहाँ पनि जाली यहाँ तल्लोसम्म हाल्नु पहिरोले पुर्यो होइन, लेदो ल्यायो, लेदो ल्याएपछि खोलाको त्यो आयो नि त माथि हाइट फ्लो, त्यसले गर्दा हो क्या।
हजुर। अस्ति गहिरो भएको चिज त आज त जस्तो जस्तो सिधा क्या,
यो हाम्रो कहिलेसम्म उद्घाटन हौ?
असोजमा भन्ने जस्तो सुनेको थिएँ। यताबाट के गरौँ
घरि घरि हाइट बढेको कत्रो आयो। माथिबाट
यहाँसम्म आएछ भने यहाँसम्म पुगेछ। कस्तो आयो आउनु पनि।
नबनाइहुँदैन, यहाँ पनि प्रोटेक्सन गर्नु तलै।
हजुर, अँ
यहाँसम्म आएछ,
यहाँसम्म आएछ।
यो सर्प भएको पनि आएछ,
यसरी घुमी घुमी आएछ हौ पानी त।
अब यो तल पुलको अवस्था त कस्तो छ?
यो पुल पनि आएछ, यो यहाँसम्म आएछ पुल त पानी।
यहाँसम्म आएछ है,
ढुङ्गा बगाएछ।
गर्दैन। यो पनि प्याकिङ गर्नुपर्छ।
के गर्नुपर्ने स्थितिमा आयो वाल्ला।
यो जाली हो।
आइहाल्छ।
के छ अनि हुँदैछ तलतिर त्यो पाइपहरू पनि हेर्नु जाउँ है।
हामी खानेको त त्यो पानी लाउने पाइपै उडाइदिएछ।
हो, बनाउनु पर्छ ल है, आत्तिनु हुँदैन, बनाउनु कुरा बनाउनु।
सर्दुको चाहिँ हो चलिरहेको छ, तर अहिले कालो पानी भएर।
अब एक दुई बोतल खाउँ भने जस्तो है, एक दुईचोटि यसो गर्नु। कता फाल्नुपर्ने यो हाम्रो के
अब अहिले त हामीले
मेयर साम्पाङज्यूले बेल्चा हानेर
यता
दुवैतिर हालेको छौँ।
जिउ तताउँदै हुनुहुन्छ अब यति बेला।
खास चाहिँ अघि हामीले सबै उता हालेको कि अहिले तपाईँ
यस्तो बनाएको बोकेको।
श्रमदान।
अब भोलि यहाँ यस्तो काम हुन्छ कि काम नछ कि घर जानु, बाइक बोकेर आउनु होला, टेन्ट पनि बोकेर आउनु, पानी पर्छ कि
काम गर्ने पानी परेर त के यस्तो हुन्छ, घाम पानी मैले पनि
ल जिउ तताइहाल्नु। अनि कस्तो आएको यार, भोलिदेखि चाहिँ यही है।
ल होइन गरेकै हो त।
यहाँ पनि खोलचालो छ है,
यो यस्तो खालको माटो जहिले पानी परेको बगाउँछ कि यहाँ
ढुङ्गा हाल्दै गर्नु
फेरि होइन अरू बेला त उहाँ
माथि पानी कता पुग्यो त्यतैबाट।
धेरै पानी पऱ्यो नि त।
यो पानी चाहिँ कहाँबाट आउँदैछ हौ?